काम गर्न पाउनु भएन, चिन्ता नगर्नुहोस्, तपाईँलाई हामीले चाहिँ जिताएर पठाउँछौँ, तपाईँले राम्रो गरिरहनु भएको छ, गर्न खोज्दै हुनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अर्खाका बाको त्यो बोली तपाईँहरूका बिचमा पनि मैले सापट्टि लिएर सुनाउन चाहन्छु र तपाईँहरूले पनि त्यही सङ्कल्प गर्नुहोस्। हामीले थालेका काम सकिएका छैनन्, त्यसो भएर म रोकिएको छैन, हाम्रो पार्टी रोकिएको छैन। यो पार्टीलाई विजयी गराएर देश बनाउने, सिंहदरबार चलाउनेहरूलाई सजाय दिने, संसद भवन, सर्वोच्च अदालत र देशको 1 खर्बभन्दा बढीको राष्ट्रिय सम्पत्ति विनाश पर्ने, खरानी बनाउनेहरूलाई सजाय दिने र यो देश जोगाएर अगाडि बढाउने, देशको विकास गरेर अगाडि बढाउने काममा हामी सबै एक ढिक्का भएर अघि बढौँ। यही कुरा राख्दै तपाईँहरू ठुल्चोलमा उपस्थित हुनुभएका सबै बुवा आमा, दाजुभाइ, दिदीहरूलाई फेरि पनि हृदयको गहिराइबाट हार्दिक धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अनि यो एउटा यहाँ।